Hello everyone, good morning, सेवा नमस्कार। म चाहिँ भर्खर उठेको कि साथीहरू, अनि भर्खर उठेर मुख धुन लागेको, 6:30 भयो। हाम्रो चाहिँ मम्मीहरू आज शनिबार हो नि त, मम्मीहरू यतिखेर अघि दिङ्ला पुग्न आँटिसक्नुभयो, अघि दिङ्ला गइसक्नुभयो। तरकारीहरू चाहिँ छिटै गयो भने मात्रै पाइन्छ अरे, त्यही भएर हामी चाहिँ एकछिनमा जान्छौँ अब खाजा साजा खाएर 7 बजीतिर। हिजो यहाँ मोबाइल लागेर हेर्नु यत्रो सुन्निरहेछ। अब त लास्टै चिसो पर्नु थालेछ है। आम्मामा, बिहान बेलुका त। तिमी पनि जाने बजार? के साह्रो चिसो। रोटीहरू पनि तातो पानी तताइसकेँ। यो चाहिँ मैले पोतिनँ, भरे बहिनीले खाना पकाइसकेपछि पोल्छ। आज अलिक हतारमा छु कि, आज हामी दिदीलाई सरप्राइज दिनु जानु आँटेको नि त बोया, त्यही भएर आँगन बढार्नु पर्यो। आँगन यस्तो फोहोर भइरहेछ, अब आँगन बढार्छु। आज खाइहरी पनि अब चाहिँ बोया जानुको लागि रेडी हुन लागेको म चाहिँ। सो के भन्नुभयो डियरले बाबा, के भन्नुभयो?
के भन्नु के
कराउनु भयो? एकछिन कराउनु भयो?
किन पकाउनु जाने भनेर भन्दैछ। पकाउनु जाने पनि फेरि कम त राम्रो होइन। हामी यस्तै त हो नि बुढो।
लाग्यो बोयासम्मको यात्रामा गाडीले पर्खिरहेछ, छिटो जाउँ है। अब हामी चाहिँ
अनि खर्च बटुल्दैछु यहाँ।
हेर्नु न, त्यो कहिले कहिलेदेखि त्यो पेन्टामा चेपिएकोहरू नि निस्किँदैछ। सो अब हामी चाहिँ लागेको 8 बज्न आँटिसक्यो, गाडी बजार आएर बसिरहेको छ। आज हामी दिदीलाई सरप्राइज दिन आँटेको छौँ, फोनसोन गरेको छैन।
सो गाइस, भरे घरमा भेटेन भने चाहिँ हर्षबाट भेटेको नाम भन्छ होइन।
एकचोटि चाहिँ म होइन भेटिन्छ, मैले अस्ति मन चोरिसकेको 100% गाली खाइन्छ, किनभने दिदीको पसल छ अनि अहिले दसैँ तिहारको बेलामा छोडेर हिँड्नुहुन्न नि त, कपडा पसल गर्नुहुन्छ। तर जुत्ताले खुट्टा दुखाउने रहेछ आज। मैले चाहिँ घरदेखि यही एउटै मात्रै कपडा लिएर आएकोले यही मात्रै जता छ यही मात्रै कम्फर्टेबल छ यो बेस्ट। पप्पा घर पनि आइएको छैन, हामी यति बिजी भएको छौँ अहिले, कतै कसैलाई भेट्नु जानु पाएको छैन। सुन भन
मैले चाहिँ मेन कुरो ज्याकेट बोकेको छैन होइन, भरे किनिमाग्नलाई।
म फेरि त्यस्तो दयालु मान्छे छु है साथीहरू, जसले जे भने पनि फ्याट्टै किनिदिइहाल्छु। गाडी चाहिँ यहाँ बसेको रहेछ, हामी चाहिँ यस्तो घुमेर यहाँ आयौँ। हाम्रो बाटो चाहिँ घर जाने बाटो चाहिँ यता हो नि त, अनि तल छ होला भनेर आएको होइन रहेछ। ल ल म त अगाडि ए कति वर्ष पछाडि यो हटिया बजार जानु आँटेको है शनिबारे। हाचिउँ गरेको हेर्नु न यहाँ फेरि।
कसम
धेरै वर्ष पछाडि शनिबारे बजार जानु आँटेको। सानोमा गएको थिएँ, त्यसपछि मैले घर छोडेर हिँडेपछि म यो बजारै आइपुगेको छुइनँ। यहाँ त सब्जी। आमामा के साह्रो घाम लागेको हौ बाफ्रे।
खासै भिड हुँदैन माथि है।
त्यो पनि आज त तिहारको उयो शनिबार भएकोले त यति भिड भएको होला।
लगभग झोला देखेर त दाइले अब यतिखेर गइएको छैन, कतिखेर पुगेर आइन्छ।
आएर सुत्ने काम होइन।
ए उता माथि थियो
यो घर बन्ने छ। फेरि यो के हो, पार्क हो कि के हो, यो सुकेर यस्तो भएछ। यति खर्च गरिकन त अलिक व्यवस्थित बनाउनु नि हो नि।
मान्छेलाई भइसकेको के अरे प्रफिट भइसकेको छ।
गाउँघरको चाहिँ मलाई यही सिस्टम मनपर्छ क्या। प्याज त तलबाट किनेर लानुपर्छ जस्तो,
यत्रो यत्रो
यत्रो यत्रो होइन, तर त्यस्तै कडा हुन्छ है।
होलसेलमा लाने हो, म त चोक लाग्छ नि।
शनिबारे बजार चाहिँ यस्तो लाग्दो रहेछ।
प्लास्टिकमा आएको मैले माथि
यही हो बजार।
के हुन्छ
आउनु न त।
होइन, ए के अरे याचुको भन्दा शिलाजित
ऊ तल पोका क्या प्लास्टिकको।
फर्किँदाखेरि त लानुहुन्छ।
अहिले किन्नु न, किनिहाल्ने बा,
कतातिर गयो? सँग छ बा
किन्नु न त। कसरी हो?
250 भएर
ओइ my God, 150 रुपियाँमा आउँछ हौ।
कहाँ
मैले तपाईँलाई 150 रुपियाँ पठाइदिएको होइन इन्डिया?
त्यो शनिबार खाँदरी
आउने कुरा त आउनु त भन्नुपर्छ त नि, खाँदबारी होस् कि अमेरिका होस्।
150 लानु भन्नु त नि।
धेरै त के एउटा अरू त उहाँ पठाएको त छ होला नि त।
धेरै त कि एउटा प्याकेट लाने हो, उहाँबाट खाइसक्यो नि,
यो दिनु न। ए हो, के लागो लागो फेरि यही कपाल रहेछ त्यसमा। लाने खाने भए लाने हो, विचार गरिहालौँ है।
लानुपर्छ। यस्तो
त्यस्तो कुरा चाहिँ म फेरि किनिदिने मान्छे हो कि।
न्युज पेपर छ प्याक गर्ने।
हामी चाहिँ दिङ्ला बजार चोकैमा छौँ कि। अब हामी चाहिँ लागेको दिदीको घरतिर। आज यस्तो खतरा सरप्राइज दिनु छ। मैले चाहिँ
रेखा दिदी, रेखा दिदी
देख्नु चाहिँ दिदी, मैले पुरै गेटअप चेन्ज गरिसकेको छु है दिङ्ला आएर फेरि।
म चाहिँ गर्न पाएको छैन होइन, मलाई चाहिँ केही किन्दिनँ।
पाप लगाएको आयो अचम्म पाप।
रेखा दिदी के सन्तोष दाईको घर हो।
मेरो दिदीको घर हो नि त, तपाईँको पो दाइको पो त।
मेरो छोरी ज्वाइँ गयो झ्याउ पोखरी भन्दै हुनुहुन्थ्यो,
ए अब लाग्नु आँटेको दाजुसँग।
यहीँ हुनुहुन्थ्यो।
हजुर जानु चाहिँ भनेको खै के गर्नुहुन्छ हुन्छ।
साथीहरू, गीत बजेर कपिराइट लाग्छ भनेर मैले चाहिँ भिडियो बनाएको छुइनँ। फर्स्ट टाइम है दिङमा दिनु बोलाएको म चाहिँ। साम्पाङ भन्ने ठाउँ अरे, तर म चाहिँ यता उँभोपट्टि भएकोले देखिँदैन केही पनि, भित्ता बाहेक अरू देखिएको छैन होइन। ठाउँ चाहिँ यस्तो यस्तो रहेछ र बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, टाढा रहेछ, मलाई त टाढा लाग्यो, ओभरै अप्ठ्यारो बाटो छ। हामी चाहिँ लाग्दैछौँ। देख्नु पाउँदा चाहिँ अम्ममममम कस्तो दामी क्या। यो चाहिँ टाइगर झर्ना अरे। आम्मामा, टाइगर झर्ना
बोया र साम्पाङको सिमाना हो।
ए बोया र साम्पाङको सिमाना अरे। हेर्नु न, वा म त मन परेर मरे। फर्स्ट टाइम है म यस्तो झर्ना गएको चाहिँ। नमस्ते झर्ना चाहिँ गएको थिएँ, तर नमस्ते झर्ना त ए मलाई डर डर पो लाग्यो हौ उँभो जानु। कस्तो छ यहाँ माथि? कस्तो छ यहाँ माथि?
ठिक छ त, राम्रो छ त।
ठिकै छ
टाइगर झर्ना भन्छ होइन, बाघको सबै नक्सै भएको
नक्सा?
आँखा अब हेरिरह होइन, त्यस्तो त्यस्तो मुख अनुहार सबै त्यस्तै देख्छ। उहाँ हेर्नु न तल तल त्यहाँ बसेर हेरिरहनु मात्रै।
टाइगर जस्तै देखि, टाइगरको पुरै चित्र नै छ अरे। आम्मामा हेर्नु नि यहाँ पानीको पुरै फोहोर आएको क्या। वा म त मरे हो, म त मरे। यस्तो पनि छ भनेर मैले कल्पना पनि गरेँ।
टाइगर झर्ना त्यहाँ हेरौँ, मुख अनुहार पुरै छ क्या त मुखको।
यो झर्नामा अह अब तपाईँहरूले पो हेरिरहनु भएर देख्नुहुन्छ त।
अब यहाँ हेर्नु न, देख्दैन
वा ओभरै दामी क्या, ओभरै दामी।
इन्द्रेणी लागिरहेको छ
वा धेरै यहाँ चाहिँ रेखा दिदीको घरमा आइपुगेको हामी चाहिँ
कुन झर्ना घर
पर, तर आइपुग्नै भएको छैन। म मूल घर जानुभएको रहेछ, आज पूजा छ अरे कि त्यही।
खोल्दैछ
ए हो, उहाँ आइपुग्नु भएछ। अनि नाटक गर्दै जानु त पर। उयो दाजुभाइहरू सुनाइसक्नु भयो जस्तो छ। हतार हतार रियाक्सनहरू मैला।
नजानु भेट्नु।
ए हो,
खोइ त, खोइ कहाँ जानु? आउनु भएको छैन? आउनुभयो भर्खर।
सुनाइदिनु भयो।
छैन।
ए
हेलो, पसल आउनुहोस् न। के छ?
नमस्ते भतिज, नमस्ते। भोलि आउँछु दिदी।
कस्तो छ?
हुन्छ हुन्छ हुन्छ।
आयो कस्तो छ त?
ए भोलि आउँछु अरे, भाग्यमानी हुनु।
आयो
भोलि आउँछु, आइतबार आउँछु कि सोमबार आउँछु दिदी अरे। 10 मनमा एक मन सोचेको थिइनँ लु। अरे मलाई
आयो यस्तो पो हुन्छ त बहिनीको सरप्राइज त।
आमामामामा।
मैले फोन गर्नु लगाएको
मैले त होइन भोलि चाहिँ आउँछ भनिरहेको थियो होइन, माथि हाम्रोमा पूजा थियो क्या मूल घरमा,
हो। सुनिसकेको।
मूल घर चाहिँ कहाँनिर हो?
ऊ यहाँ मासतिर हुन्छ।
फोन गर्नु लगाएको मान्छे पसलमा आयो भनेर मैले यो
भगवान् छिटो आउनु अरे, इमर्जेन्सी छ अरे भनेर नि कुदेको म।
यस्तो भएको बहिनीको सरप्राइज।
आज त बस्नुपर्छ नि फेरि।
कसम बस्ने चाहिँ चान्स छैन कि।
अब यति भइसकेपछि अब बसेन भने। यता चिन्नुभयो ज्वाइँ? यता चिन्नुभयो?
सुमुले चिन्दैन, सानोमै देखेको हामीलाई।
अस्ति मैले ऊ कुसुमले कुरा गरेको थिएँ नि, मैले भनेको थिएँ त नि,
दिपकको दिदी क्या म मजाको।
कुसुमले चाहिँ चिन्छ क्या
ए
अनि
अस्तिको म
हो,
उसले झन् कसरी चिन्छ, बुहारीले झन् देखेकै छैन हामीलाई।
म त अघिदेखि सुन्नु।
होइन
लिलु भाइ भाइ पर्दैन भेट्नु
के पर्छ?
दिदी होला नि,
दिदी हो नि म।
के हो हाम्रो दिदी?
अनि टेकेर दिदी हो।
कुसुमेले अस्ति कुरा गरेको के हौ?
लु लु भयो।
ए आजै आउने भनेर अनि
म त अनि के अरे ऊ भेनासँग कुरा पनि गरेँ क्या।
आयो। अँ
अब रश्मि र ज्वाइँ आइतबार आउँछ कि सोमबार आउँछ, आउनु चाहिँ अब बल हेर्नु आउँछ अरे, अनि यता हो भनेको छु भोलि भने क्या।
अँ
अनि
नबनाउनु न दिदी, होइन टेरी खानु हुँदैन।
अहिले बसाइसक्यो अहिले म होइन तिमीहरूलाई मेरो घर भाषा चाहिँ के हुन्छ है? यी यस्तै छ दिदीको त ऊ सानो चुचुक्क,
अनि यस्तै त हो त हौ, अनि हाम्रो त झन् यत्तिको पनि छैन।
मलाई त एक्लै यो पनि धेर भइजान्छ घरिघरि त।
अँ हो नि, नभ्याएको बेलामा त
उयो ज्वाइँले अलिकति रश्मिले के भन्नुहुन्छ होला, कति चाहिँ अल्छी दिदी रहेछ भन्छ होला।
भन्नुहुन्न त्यस्तो, के को भन्नुहुन्छ हौ।
त्यही भएर निनीलाई क्या ठिक्क क्या, निनी पनि फेरि कति साइडमा आउनुभएको क्या।
कति भेट्नु मन थियो, यता आउनु मन थियो क्या आज।
ओइ कति खुसी लाग्यो। बस है अब
के को बस्छ हौ, जाने नि जानु त।
अहिले बल्ल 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 आएको
आयो
चाहिँ हो।
आफन्त चाहिँ हो, तर के भन्नुपर्छ बिर्सिहाल्छ है फेरि हाम्रो भेना।
साथीहरू, अब चाहिँ हामी खाना खानु आँटेको होइन। आज दिदीको घरमा फर्स्ट टाइम।
भेना अस्ति आउनु भयो भने त अब मार्ने अनि भेना
रश्मि
हजुर
त्यहाँ
मै खाने?
मै गुलियो छ ए
तर भेनासँग फेरि हाम्रो उस्तो थियो क्या।
भेना पनि जानुभएको थियो,
अमिलो छैन,
मै चाहिँ अमिलो छैन होला कि, मै चाहिँ अमिलो होला हौ।
हामी चाहिँ फेरि फटाक फटाक हो क्या, भेना पनि एक ठाउँमा बस्नु हुँदैन, आफू पनि उस्तै हो।
दही खान्छु त्यसो।
भेना पनि मन लागेन भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर पर परै हुनुभयो होला, खै कता त्यस्तै हो।
दिदीको घर आएको नि त।
अब खुसियालीमा पनि भेला हुनुपर्छ कहिलेकाहीँ।
अब चाहिँ अब यहाँ यता गयो भने फेरि दस घर गोरी घर त्यो उतापट्टि डाँडा गोर्खा सबै घुम्दा घुम्दा मार्नु त भान्जीले त।
एकछिन आउनु अरे भन्नु।
अनि त्यत्तिको त हुनु पर्यो नि त।
मैले भोलि पनि दिदी त अनि कडै हो नि त।
उयो छैन खुर्सानी
के पखाइ म त्यहाँ हेर्छु ल, हरियो खोर्सानी लिएको सक्यो कि।
टेकेदारहरू त मारिहाल्नुहुन्थ्यो।
भयो, झन् हालेको हाले सक्नु भइसक्यो त।
अनि के लु खाऊ, तिमी खाऊ, यहाँ राखेर, तिमी खाएर राखेर त्यहाँ खाऊ दिदी।
दही खानुहुन्न? ल ल ल, एक धेर हुन्छ,
खोर्सानी त केमा छ अरे खा देखिन।
रोइन रहेछ नि म हरियो ल्याइदिन्छु पख्नै, सुकेको मात्रै छ होला त्यसो भए।
सुकेको त नखाने।
यतिको क्लोज रिलेसन चाहिँ मैले कसम आएर मात्रै थाहा पाएन म त।
मेरो हाम्रो हामी भेट भयो।
यहाँ
सम्झना
म चाहिँ केही ल्याउनु छैन, ऊ यहाँ छिटो देखाउनु न।
अब भोलि पर्सि मेरो बहिनी धरान बस्छ, धरान बसेर त्यति बेलै ल भाग्यमानी हुनु।
भोलि पछि
दसैँमा ल्याएकोदेखिको ल्याइन, तिहारमा गएँ आइहालेँ।
नलिएको राम्रो। यो उपमेयरहरूले कता कता कुदाउने नि हामीलाई।
कहाँ कुदाउने? अनि एउटा सल लैजाऊ, यो
मलाई आँटिन।
ठोक्छु है म मुलालाई।
जोस् आमामामामामा भगवान्, आमा त भन्छ माया।
म तिम्रो दिदी हो भगवान् होइन सले। ल
आमा साथीहरू आइ धेर खाइयो त।
यो झोला लगाऊ त ब्याग खोइ, यो कार्डिगन पेन्टमा लाउनु हो, लुतीहरूलाई सुहाउँछ क्या।
उमा लगाउ लु। हस्, उमा छ मेरो त।
यहाँ छ
आज नसोचेको ठाउँ आइपुग्यो, तर धेरै आउनु मन थियो क्या मलाई तपाईँलाई भेट्नु।
होइन। म त भोलि आउँछ होला भनिरहेको थिएँ क्या।
लागेको ल,
बाई बाई।
बाई बाई।
ल ल लु भाइ, जानु राम्रोसँग जानु। उ यहाँ गएर उँधोपट्टि गएर ढोका लगाएर आऊ कान्छी।
ऊ यहाँको
अँ चुकुल पनि लाउनु ल।
लगाइराख।
लु दिदी
ल ल लु ल ल बाई बाई जाऊ ल।
ए अनि मेरो फोन लिएर आऊ है।
हुन्छ, भेट भयो।
आऊ त्यो ढोका। मेरो फोन त्यहाँ
कान्छा मामा घरमा हुनुहुन्छ होइन? मामालाई सम्झेको छ अरे भनिदिने।
अनि
ए एकछिन रोक रोक।
के हो
फुल बसिहाल्छ।
कसले स्याहार्छ? अब उँधो बस्ने भन्छौ।
यो फुल लानु आँटेको क्या मैले चाहिँ,
के माग्नु आँटेको फेरि?
फुल मागेको हौ दिदी। बाई। हामी चाहिँ पुरै फर्किरहेछौँ कि, यस्तो भिड भिड बाटो रहेछ। अघि आउँदा चाहिँ मैले खासै हेरिनँ, अहिले चाहिँ हेर्दैछु। सायद हामी चाहिँ झ्याउ पोखरी आइपुगे जस्तो छ, मलाई चाहिँ थाहा छैन साथीहरू होइन।
के नाम हो? ए
मेरो विचारमा झ्याउ पोखरी आयौँ। त्यस्तो छ यहाँ गेम हुँदैछ अरे, तर सकिएको हो कि के हो?
मुनि होला सायद। टाइम नभएर
झ्याउ पोखरी होइन यो, झ्याउ पोखरी देउराली भन्ने, देउराली 11 अरे।
देउराली 11।
फर्स्ट टाइम आइपुगेको म चाहिँ। सो यहाँ चाहिँ गेम भइरहेको छ, आज फाइनल हो कि के हो, हेर्नु न मान्छेहरू यति धेरै हुनुहुन्छ। हामी पनि गइदिउँ न त एकछिन हेर्नु, कता
गइदिउँ त यसो हेरौँ कता हो।
कता हेरौँ दाजु?
उसलाई लिएर जानुपर्ने बादमा।
लु को नि? ए पुरा लाइभ सहित रहेछ हौ यहाँ पर, क्यामेराम्यानको लाइभ सहित पुरै।
के छ लाइफ के हो? कहाँ छ?
साथीहरू पुरै यता चाहिँ गेम चलिरहेछ कि रात पनि परिसक्यो। आमामामामामामामा पुरै हुटिङ चाहिँ बब्बालै गइरहेछ। हामी चाहिँ चिन्दिनौँ कतैको को कसको परेको थाहा पनि छैन। आमामो
पाखरीबास देउराली भन न।
ए पाखरीबास र देउराली अरे।
पारेको पनि सुन्दैन रहेछ यहाँ त, मजाले पार्नु पाइँदो रहेछ।
यो कसैलाई के को धन्दा साथीहरू, कसैलाई के को धन्दा होइन, म चाहिँ केही बोल्दिनँ। आमामामामा के साह्रो के भएछ नि, के भएछ नि, ए के भएछ भनेको नि?
म पाइन्थ्यो है भरे यतातिर के बिचमा विवाद आउँदै होला नि, के विवाद आयो ऊ गर्दैछ बिचमा विवाद। यिनीहरूलाई पहिले खेल्नु नदिएको रहेछ, बिचमा विवाद आएको आइछ, उयो गरेर प्रोटेक्ट हाल्दैछ, कम्प्लेन आउँदैछ,
अँ सक्यो अरे दादागिरी सकेको रहेछ, जाउँ ल।
जित्छ भनेर।
बिचैमा रोक्यो, के भएर रोक्यो त्यो चाहिँ थाहा भएन, समयको अभावले हो कि। चिउरीबोटी पुग्नु पर्ने छ, यस्तो रात परिसक्यो। उहाँको हाल चाहिँ यस्तो भइरहेछ आज। Wow so nice. मान्छेहरू तर धेरै उपस्थिति हुनुभएको रहेछ। म चाहिँ धेरै भएछ यस्तो लाइभ गेम नहेरेको, अनौठो अनौठो पो लाग्दो रहेछ पुरै। मान्छेहरू सप्प घर जाँदै हुनुहुन्छ पुरै।
मलाई चाहिँ कता हाल्यो?
यहीँ छ, जाडो भएर हौ म त। नयाँ ठाउँ, मैले जन्मेर यत्रो भएको थिएँ, आएको थिइनँ यो ठाउँ चाहिँ, काम पनि परेको थिएन। हाम्रो गाडी चाहिँ यो हो कि, तर मान्छे नै आइपुग्नु भएको छैन। ड्राइभर चाहिँ कता जानुभएको भयो? साथीभाइहरू घर आइपुग्यो अरे खाना खाएर। अब चाहिँ मुख धोएर सुत्नु पसेको कि। आजको यात्रा चाहिँ यस्तो यस्तो भयो, यति राम्रो पनि भयो नराम्रो पनि भयो। गाडीमा हिँडेको धेरै हिँड्ने भएर चाक दुखेर नि बसेकोले। जे होस् दिदीलाई भेट्नु मन थियो, दिदीको गाउँ हेर्नु मन थियो। त्यता अब दिङमादेखि म कहिले गएको थिइनँ, जाने मौका पाएँ हो, त्यतिमा खुसी छु म। आज चाहिँ डुल्नु डुल्यो साथीहरू, नसोचेको ठाउँ पनि डुल्यो। अब यहाँ मलाई दिदीले एउटा टी सर्ट दिनुभएको छ, म तपाईँहरूलाई देखाउँछु ल कस्तो दिनुभएको छ। मैले पनि हेरेको छुइनँ, जस्तो ब्यागमा हालिदिनु भएको। इ मास्क पनि पो दिइपठाउनु भएको छ त्यति धेरै। अनि यो सल पनि दिनुभएको दिदीले, मैले ब्यागमा हालिदिइरहेको छु। यो चाहिँ कस्तो छ म हेर्छु ल साथीहरू। दिदीलाई भेट्नु गएको, दिदी छक्क पर्नुभयो होइन। अब बस्ने गरी चाहिँ हामी जानु पाइएन, किनभने हामी पनि अहिले अलिक उयो नै थियौँ, त्यही भएर।
यस्तो रहेछ। ए जाडो महिनालाई ठिक्क भयो। म एकचोटि लगाइहेर्छु ल, यही माथि कस्तो देखिन्छ। यस्तो देखिने रहेछ। धेरै धेरै धन्यवाद दिदी, यति धेरै माया दिनुभएकोमा। अनि यो चाहिँ अनि मैले आज कटुस किनेको थिएँ, कटुस पनि खानु पाइएको छैन साथीहरू, यो अब भोलि खानुपर्छ। आज त्यस्तो मौकै पाइनँ। अनि मैले हिजो भनेको थिएँ नि तपाईँहरूलाई, हिजो चाहिँ मैले यो लिएर आएको थिएँ होइन। सुन भनेको कुरा जोडिहाल्नुपर्छ, जोडेको कुरा लगाइहाल्नुपर्छ। म चाहिँ लाएर हिँडिरहेको छु। अनि आज चाहिँ मेरो टप बनिएर आएको छ, कस्तो छ मैले पनि हेर्नु भ्याएको छुइनँ। जस्तो दिङ्लामा अब राति आइपुग्यो, धन्न चिनेकै थियो र फोन गरेर भए पनि निकालिदिनु भयो। चिन्दा चाहिँ त्यति सजिलो हुन्छ। अनि नभए पसल बन्द गरिसकेपछि अब निस्किँदैन नि त। टप बनाइदिनु कस्तो छ हेर्नु होला। यो चाहिँ मेरो बुढाको दसैँ तिहारको बोनसले बनाएको है, त्यतिले मात्रै चाहिँ होइन, पैसा थपेर
62, 62,
यस्तो छ। यस्तो ए यो पनि छ कि छैन चाहिँ मान्छेलाई जति भए पनि नपुग्ने क्या। मेरो बुढाको भनाइ चाहिँ कुकुरले हड्डी छोड्छ अरे, म चाहिँ सुन छोड्दिनँ अरे। तपाईँहरू छोड्नुहुन्छ त छोड्नुहुन्न नि, म त छोड्दिनँ भएको कुरा। मैले चाहिँ यस्तो बनाएँ, राम्रो छ, मलाई चाहिँ ओभरै मन पर्यो, सिम्पल क्या।
59, 0 33,
यो चाहिँ मलाई अलिक ठुलो अलिक गरम भयो क्या, यो कान धेरै त्यो आयो दुखायो।
62, 59, 90 0
यो मैले फेरि 11मा पढ्दा, 11 12 कतिमा पढ्दा बनाएको थिएँ, अर्को बनाएको थिएँ सेम यस्तै, योभन्दा अलिक ठुलो भएर अहिले मम्मीले लाउँदै हुन्छ। त्यसपछि अलिक सानो, यो त मैले ब्याचलर समथिङ कतिमा बनाएको, प्लस टूमा चाहिँ त्यो ठुलो बनाएको, फेरि अलिक सानो बनाएको, अलिक धेरै गरम भइगएछ क्या, त्यही भएर फेरि फेरि लाउनुपर्छ कोही बेलामा होइन। मैले चाहिँ यो जोडी साथीहरू, हजुरलाई धेरै धेरै धन्यवाद। म चाहिँ लगाइहाल्छु ल, कस्तो देखिन्छ।
56।
अनि आजको यात्रा यस्तै भयो। मैले धेरै भिडियो चाहिँ लिइनँ किनभने बाटो ओभरै अप्ठ्यारो, यति धेरै अप्ठ्यारो, यति दामी झर्ना त म अब त्यो जति नै अप्ठ्यारो भए पनि त्यहाँ पुगिसकेपछि चाहिँ बेग्लै आनन्द, बेग्लै त्यो अप्ठ्यारो बाटो पनि के भन्नु र है। त्यहाँ पुगेपछि मलाई त्यो ठाउँ अझै त्यो झर्ना जानु मन छ। तपाईँहरूले टिकटकमा पनि देखिहाल्नुभयो, मैले हालेको थिएँ। यो 24 क्यारेटको सुन चाहिँ यस्तै हुन्छ क्या, ल्याल्याक लुलुक फ्यात्याक फुतुक। डेली युजको लागि चाहिँ 22 क्यारेट ठिक हुन्छ। दह्रो मम्स मम्स